मन्त्री हेरफेरले नेकपा एकीकृत समाजवादीभित्र चर्कियो विवाद। मन्त्री फेर्न प्रधानमन्त्री असहमत, पुरानैले निरन्तरता पाउने। नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीबाट सहभागी भएका मन्त्री फेर्न गरेको प्रस्ताव विवादमा परेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले नै त्यसलाई अस्वीकार गरेका छन्। बजेटको विषयमा संसदमा छलफल चल्दै गर्दा सम्बन्धित मन्त्रीलाई परिवर्तन गर्नु उचित नहुने भन्दै नेकपा एकीकृत समाजवादीका मन्त्रीहरूले प्रधानमन्त्री देउवासँग आग्रह गरेका थिए। त्यस्तै उनीहरूले आइतबार नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पनि भेटेर आफ्ना अध्यक्ष माधव नेपाललाई सम्झाइदिन दबाब दिएका थिए। त्यसपछि सोमबार बिहान उक्त विषयमा छलफल गर्न शीर्ष नेताहरूको बैठक बोलाएका थिए। बैठकमा अहिले मन्त्री फेर्दा अन्य दलमा पनि फेरबदलको दबाब बढ्ने र यसले सत्ता गठबन्धनको निरन्तरतामै समस्या उत्पन्न हुन सक्ने जोखिमबारे समीक्षा भएको थियो। त्यसको असर बजेट पारित गर्ने कार्यमै पर्न सक्ने देखिएपछि तत्कालका लागि मन्त्री परिषद पुनर्गठन नगर्ने निष्कर्षमा प्रधानमन्त्री देउवा पुगेका हुन्। पार्टीको निर्णयपछि मन्त्रीहरूले आपत्ति जनाउँदै प्रधानमन्त्रीलाई निर्णय रोक्न दबाब दिएपछि देउवा पछाडि हटेका हुन्। त्यसपछि सोमबार बिहान प्रधानमन्त्री देउवाले सत्ता गठबन्धनको बैठक बोलाएका थिए। बैठकमा सत्ता गठबन्धन र बजेटमा आउने संकट देखाएर देउवा तत्काल मन्त्री नबदल्ने निर्णयमा पुगेका हुन्। बजेटको विषयमा छलफल चल्दै गर्दा मन्त्री हेरफेर अन्तर्राष्ट्रिय प्रचलन समेत विपरीत हुने देखिएपछि तत्कालै प्रधानमन्त्री मन्त्री फेर्न अनिच्छुक देखिएका हुन्। पर्यटन मन्त्री प्रेम आलेले पार्टीले गरेको भनिएको निर्णय अहिले कार्यान्वयन नहुने बताए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले पनि अब पार्टीका मन्त्रीहरूले निरन्तर काम गर्ने बताए। नेकपा एकीकृत समाजवादीको संसदीय दलभित्र हाल मन्त्री रहेका नेता र उनीहरू निकटको बाहुल्यता छ। त्यसैले मन्त्रीबाट हटाएको अवस्थामा पार्टीभित्रको सन्तुलनमै खलबल हुने अवस्था छ। मन्त्रीमण्डल हेरफेर रोकेकोमा प्रधानमन्त्रीप्रति एकीकृत समाजवादीका नेता आक्रोशित, हेरफेर गर्नु जरुरी नभएको अन्य दलको प्रतिक्रिया। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा सांसद झलनाथ खनालले पूर्व सहमति अनुसार नै पार्टीका मन्त्रीहरूलाई फेरबदल गर्न लागेको दावी गरेका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै सांसद खनालले कुन व्यक्तिलाई मन्त्री बनाउने भन्ने कुरा पार्टीको सार्वभौम कुरा भएको बताएका हुन्। उनले आफ्नो पार्टीको तर्फबाट कसलाई मन्त्री बनाउने भन्ने कुरा पार्टीले नै निर्णय गर्ने भन्दै धरतीका अरू कुनै तागतले गर्न नसक्ने बताए। उनले 6 महिनासम्म एउटा समूह र त्यसपछि अर्को समूहलाई मन्त्री परिषदमा पठाउने पार्टीमा पूर्व सहमति गरिएको स्पष्ट पारे।
कुन व्यक्तिलाई मन्त्री बनाउने या नबनाउने त्यो सम्बन्धित पार्टीको सार्वभौम कुरा हो, अरूले गर्ने होइन। हाम्रो पार्टीका तर्फबाट कसलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुराको निर्णय नेकपा एकीकृत समाजवादीले गर्छ। यो धरतीका अरू कुनै तागतले गर्ने कुरा होइन। त्यो हामीले पहिले नै सहमति त्यस्तै गरेका थियौँ। 6 महिनासम्म एउटा टिमलाई दिने, त्यस पछाडि अर्को टिम पठाउने भन्ने सुरुकै हाम्रो सहमति हो। त्यही अनुसार हामीले गरेका।
कंग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले नेपाली कंग्रेसभित्र पनि नयाँ अनुहारलाई मन्त्री बनाउनको लागि मागहरू आइरहेको बताए। उनले पार्टीमा औपचारिक रूपमा भने मन्त्री परिषद हेरफेरको विषयमा छलफल नभएको बताए। पार्टीको तर्फबाट मन्त्री परिषदमा हेरफेरको निर्णय प्रधानमन्त्री तथा पार्टीको सभापतिको चाहनामा भर पर्ने उनको भनाइ छ।
नेपाली कंग्रेसको कुनै पनि बैठकमा यो विषयहरूको बारेमा कुनै छलफलहरू भएको छैन। यद्यपि पार्टीको केही नयाँ सांसदहरू जसले यो मन्त्री बनेर काम गर्ने अनुभव गर्न पाउनु भएको छैन, निर्वाचित भएर आउनुभएको केही नयाँ साथीहरूले यत्रो नेपाली कंग्रेस सरकार हुँदै गर्दाखेरि पनि केही नयाँ साथीहरूले मौका पाएको भए केही नयाँ कुराहरू सिक्ने मौका हुन्थ्यो र त्यस पछाडि चाहिँ भविष्यका निम्ति आफूलाई नयाँ जिम्मेवारीलाई तयार गर्न सकिन्थ्यो भन्ने कुरा चाहिँ थुप्रै सांसदहरूको कुरा छ, खास गरी नयाँ सांसदहरूको। किनकि नेपाली कंग्रेसमा यो एकल सरकार बने पनि एउटै अनुहारले मन्त्री हुने, गठबन्धनको सरकार भने अनुहार मन्त्री हुने, यस्तो हो भने त भोलि गएर चाहिँ निर्वाचन जित्दै गर्दाखेरि पनि मन्त्री को हुने भन्ने बारेमा अहिले अनुमान लगाउन सकियो। त्यसैले चाहिँ मन्त्री समेत पनि चाहिँ केही नयाँ साथीहरू आउलान्, केही नयाँ कामहरू गर्लान्, सिक्लान् भन्ने भन्दा पनि चाहिँ उनीहरूले पनि त केही आफ्नो पर्फर्म गर्ने एउटा मौका पनि त उनीहरूको खोजी पनि हो।
नेकपा माओवादी केन्द्रका सांसद राम कार्कीले नेताहरूले आफ्नो प्यारो मान्छेलाई मन्त्री बनाउने चलन सुरु भएको टिप्पणी गरे। सम्बन्धित विषयको ज्ञान भएको मान्छेलाई मन्त्री बनाउने परिपाटी नभएको र मन्त्री बन्न खास योग्यताको जरुरी नपरेको प्रति उनले असन्तुष्टि जनाए। नेताहरूले राम्रो काम गर्ने मान्छेलाई मन्त्री नबनाएर आफ्नो प्यारो मान्छेलाई मन्त्री बनाउनु अप्रजातान्त्रिक र दुःखद कुरा भएको उनको भनाइ छ।
मन्त्री बनाउँदाखेरि नेताहरूले अब प्यारो मान्छेलाई बनाउने चलन सुरु भएको छ, हैन? अब प्यारो हुन जो पनि चाहन्छ। अब यो मैले चलाउन सक्दिनँ कोही भन्दैन, हैन?
अब कुनै एउटा विषयप्रतिको ज्ञाता मान्छे खोज्ने अथवा आफ्नै पार्टीभित्र पनि त्यस्ता मान्छेहरूको छनौट गर्ने परिपाटी रहेन। त स्वाभाविक रूपमा त्यो व्यथिति चाहिँ मन्त्री परिषदमा पनि देखा पर्छ।
जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र कुमार यादवले मन्त्री परिषद हेरफेर गर्नु जरुरी नभएको बताए। जुन मन्त्रीले बजेट ल्याउँछ सोही मन्त्रीले बजेट कार्यान्वयन गराउन सके राम्रो हुने उनको भनाइ छ। आफूहरू मन्त्री परिषद हेरफेरको पक्षमा नरहेको उनले बताए।
खास गरिकन अब मन्त्री हेरफेर भन्दा पनि अब जुन मन्त्रीले अहिले बजेट ल्याएको छ त्यही मन्त्रीले कार्यान्वयन गर्यो भने अलिकति बेटर हुन्छ। अब खास गरिकन अब यो चुनावी सरकार हुन जान्छ यो, त्यसैले यसमा खासै गरिकन यो मन्त्रीमण्डल हेरफेर गर्नु अब त्यति राम्रो मैले देखिँदैन। तर पनि के छ भने अब त्यही हो, अब केही अब यस्तो शर्तमै अब जसरी माधव नेपालजीले भन्नुभयो म 6 महिनाको लागि बनाएकै थिएँ, हुन त हाम्रो पार्टीमा पनि जसमा पनि त्यस्तै भनेर राखिएको थियो, तर हामीहरू खासै त्यसमा पक्षमा छैनौँ।
यता जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले पार्टीबाट नयाँ नेताहरूलाई मन्त्री बनाउनु पर्ने बताए। विगतमा पार्टीभित्र 6 महिनामा मन्त्रीहरू फिर्ता बोलाउने र नयाँ मन्त्री पठाउने सहमति गरेको भन्दै सहमति कार्यान्वयन हुनुपर्ने बताए। आफूहरूले नयाँ मन्त्री बनाउनको लागि दबाब दिइरहेको उनको भनाइ छ।
गर्नु त पर्छ, किन गर्नुपर्छ भने हाम्रो संसदीय दलमा माननीय उपेन्द्र यादवजीको नै प्रस्ताव थियो कि 6 महिनापछि चाहिँ मन्त्रीहरू फिर्ता बोलाउने र नयाँ मन्त्रीहरूले पठाउने भन्ने हाम्रो सहमति नै भएको थियो र कार्यकारिणी बैठकमा पनि सहमति भएको थियो। यसकारण जनता समाजवादी पार्टीबाट पनि चाहिँ यो गएको मन्त्रीहरूले फिर्ता बोलाउने, नयाँ मन्त्रीहरूको नाम चाहिँ पठाउने भए चाहिँ कुरामा हामीले व्यापक दबाव छ र यो कुरामा चाहिँ पार्टीले पनि सोच्नुपर्छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा सांसद ईश्वर पोखरेलले मन्त्री परिषद हेरफेर गरिनु गठबन्धनले चलाएको धन्दाको एउटा श्रृङ्खला भएको टिप्पणी गरे।
यसलाई धेरै विशेष किसिमले हेर्नुपर्ने जरुरतै छैन। गठबन्धनका धन्दाहरू चलिरहन्छन्, त्यही धन्दाको एउटा एपिसोड हो यो। यसमा के प्रतिक्रिया व्यक्त? गठबन्धनको धन्दा चलिरहन्छन्, त्यो धन्दाको एउटा एपिसोड हो।
नेकपा एमालेका सांसद झपट रावलले वर्तमान सरकारसँग जनताको कुनै अपेक्षा नभएको भन्दै पालो पुर्याउनकै लागि मन्त्री परिषद हेरफेर हुन लागेको टिप्पणी गरे।
यो त के हो र स्वाभाविक ढङ्गले पालो पुर्याउने कुरा थियो। त्यो पालो पुर्याउनका लागि नै यो गठन भएको थियो र पुर्याउँदै जान्छन्। यसलाई नयाँ विषय, यस नयाँ कुरो अनि अचम्म हुनुपर्ने म देख्दिनँ। अनि भागभन्डा मात्र होइन, त्यो व्यक्ति व्यक्तिलाई यो कुनै थिति बसाल्ने भए केही गर्ने भए पो यो अनि आश गर्नु, योसँग कुनै अपेक्षा पनि थिएन, जनता पनि अपेक्षा थिएन।
लोकतान्त्रिक समाजवादी पार्टीका सांसद राजेन्द्र महतोले वर्तमान सरकार रहे पनि हेरफेर भए पनि जनताले केही नपाउने टिप्पणी गरे। सरकार टिकाउनको लागि कसैलाई मन्त्रीबाट हटाएर कसैलाई बनाए पनि देश र जनताले केही उपलब्धि नपाउने उनको भनाइ छ।
अब यो सरकारको मलाई केही पनि थाहा छैन। अब यो सरकार रहोस्, अर्को सरकार बनोस्, हेरफेर होस्, पुनर्गठन होस्, जो जाओस्, त्यसबाट केही जनताले पाउनेवाला छैन नि। कुनै व्यक्तिले कुर्सी पाउला, मन्त्री बन्ला, तर देश र जनताले के पाइरहेको छ? सरकार त कतिपटक बन्यो, कति बन्यो, कति बन्यो। सरकार बचाउन, टिकाउन, कसलाई समेट्ने, कसलाई हटाउने, यो धन्दाहरू विगतमा पनि अहिले पनि भइरहन्छ, भोलि पनि भइरहन्छ, तर देश र जनताले यसबाट केही पनि उपलब्धि पाउने अवस्था छैन।
सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै सांसद महतोले लोसपा सरकारमा जाने सन्दर्भमा आफूहरूलाई थाहा नभएको बताए। यौन हिंसा घटनामा हदम्यादबारे सांसदहरूबीच नै मत बाजियो। तत्काल हदम्याद नहट्ने कानुन मन्त्रीको जवाब, सांसद पनि विपक्षमा। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले बलात्कार तथा यौन हिंसाको घटनामा उजुरी दिने हदम्याद तत्काल हटाउन सक्ने अवस्था नरहेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा मन्त्री शर्माले नेपाल कानुन आयोगको अध्ययन प्रतिवेदन नआई सो घटनाको उजुरी दिने हदम्याद हटाउन नसकिने सरकारको अडान प्रस्ट्याएका हुन्। उनले बलात्कार तथा यौन हिंसाको घटनाबारे सरकार गम्भीर भएको उल्लेख गर्दै आयोगले दिने अध्ययन प्रतिवेदनको आधारमा मात्रै त्यसको उजुरीको हदम्याद हटाउने गरी कानुन संशोधन गर्न सरकार तयार रहेको बताए। सो घटनाका पीडित हदम्यादका कारण न्यायबाट वञ्चित हुन नपरोस् भनेर नै आफूले मन्त्री हुने बित्तिकै हदम्यादका सम्बन्धमा सर्वोच्च अदालतको हालसम्मको नजिर, हाम्रो सामाजिक परिवेश र विभिन्न मुलुकको हदम्याद सम्बन्धी प्रावधानलाई हेरेर प्रतिवेदन बनाउन आफूले कानुन आयोगलाई भनेको पनि मन्त्री शर्माले उल्लेख गरे। उनले सर्वोच्च अदालतकै आदेश अनुसार सो घटनाको उजुरीको म्याद 1 वर्षको व्यवस्था गरिएकाले त्यसको परिमार्जनका लागि फेरि पनि अध्ययन गरी सरोकारवाला निकायसँग छलफल गर्नुपर्ने अवस्था आएको तर्क समेत गरे।
हदम्यादका कारणबाट न्यायबाट वञ्चित हुन नपरोस् भन्ने यहाँहरूको भावनामा सरकार गम्भीर छ। त्यसैले यो घटनाको बारेमा पब्लिक डिबेट सुरु हुन बित्तिकै यसलाई सरकारले सिरियसली लिएर नेपाल कानुन आयोग भन्ने हामीसँग एउटा चाहिँ के छ भन्दाखेरि संस्था छ। त्यो नेपाल कानुन आयोगलाई तत्कालै म नै मन्त्री भएर आइसकेपछि इमिडिएटली नै यस विषयमा अध्ययन गर्नको निम्ति भनिएको छ। त्यो अध्ययन गर्दाखेरि यस सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर सिद्धान्तहरूको अध्ययन गर्न, त्यसपछि आएर के छ भन्दाखेरि विभिन्न मुलुकले हदम्याद सम्बन्धी अपनाउँदै आएका प्रावधानहरूलाई हेर्न र त्यसपछि नेपालको सामाजिक परिवेशलाई पनि दृष्टिगत गरेर हदम्याद कसरी बढाउने, कति हदसम्म बढाउने र त्यो बढाएर जाँदाखेरिको सकारात्मक नकारात्मक परिणाम समेतलाई दृष्टिगत गरेर प्रतिवेदन दिन भनेका छौँ।
मन्त्री शर्माले बलात्कार र यौन हिंसाका घटना नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको बताए। सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका सांसद एवं पूर्व मन्त्री मिनबहादुर विश्वकर्मा बलात्कार तथा यौन हिंसाका घटनामा उजुरीका लागि हदम्याद हटाउन नहुने पक्षमा उभिएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद विश्वकर्माले नक्कली मुद्दाको चाङ लाग्ने र वास्तविक पीडितले न्याय नपाई मानसिक सन्तुलन गुमाएर सडकमा आउने अवस्था हुने भन्दै त्यस्ता जघन्य अपराधका घटनाको उजुरीका लागि हदम्याद राख्ने कानुनी व्यवस्था हटाउन नमिल्ने बताएका हुन्। उनले वृद्ध, अशक्त बालबालिकाको हकमा भने समयमै उनीहरूले उजुरी दिन नसक्ने भएकाले हदम्याद हटाउन मिल्ने भए पनि सामान्य मानिसको हकमा भने त्यसो गर्न नहुने तर्क गरे। सांसद विश्वकर्माले यौन हिंसा गम्भीर अपराध भएकाले पीडकलाई कडाभन्दा कडा कारवाही गर्न र पीडितलाई क्षतिपूर्ति सहितको न्याय दिन पनि सरकारसँग माग गरे।
यौन हिंसाजन्य अपराध नियन्त्रण सम्बन्धी केही कानुन संशोधन गर्न बनेको विधेयकका बारेमा छलफल गर्दैछौँ। सबै किसिमका हिंसाहरू अपराध हुन् र त्यसमा पनि यौन हिंसा अरू हिंसाभन्दा र अरू अपराधभन्दा गम्भीर किसिमको अपराध हो र यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। हामी सबैको र नेपाली समाजको नै माग छ। तर अपराध भन्ने बित्तिकै यसको हदम्याद राख्ने कि नराख्ने भन्ने बारेमा चाहिँ अलिक गहन छलफल गर्नुपर्छ जस्तो लाग्छ। अपराधीलाई दण्डित गर्न र पीडितलाई सजाय दिनका लागि, पीडकलाई सजाय दिन र पीडितलाई क्षतिपूर्ति दिन वा न्याय दिनका लागि हामीले हदम्याद नराख्दाखेरि वा राख्दाखेरि प्रमाण भेटिने आधार केमा हुन्छ? हदम्याद नराख्दा हुन्छ कि हदम्याद राख्दा हुन्छ? हदम्याद नराख्दाखेरि प्रमाण भेटिन्छ कि मेटिन्छ?
सांसद विश्वकर्माले कुनै पनि क्षेत्रको कानुन तर्जुमा गर्नु अघि यस विषयमा व्यापक छलफल गर्नुपर्नेमा जोड दिए। काठमाडौँको फोहोर 2 महिनादेखि उठेन, महानगरले सक्रियता नदेखाएपछि वडाध्यक्षले थाले सफाई अभियान। ल्यान्डफिल साइटको अवरोधका कारण सडकमै फोहोर थुप्रिएपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष मुकुन्द रिजालले सोह्रखुट्टे क्षेत्रको फोहोर आफै उठाएका छन्। महानगरले फोहोर उठाउन नसकेपछि वडा अन्तर्गत रहेका महानगरको गाडी प्रयोग गरेर सडकमा थुप्रिएका फोहोर उठाउन लगाएका हुन्। रिजालले फोहोर सङ्कलनको काम वडाको नभई महानगर अन्तर्गतको भए पनि सडकमा फोहोर नउठेपछि आफैले फोहोर उठाउन लगाएका थिए। काठमाडौँ महानगरको पहिलो कार्यपालिका बैठकले बैठकको पद्धतिबारे प्रश्न उठाएपछि नगर प्रमुख बालेन्द्र शाहका शुभेच्छुकहरूले शाहलाई काम गर्न अवरोध पुर्याउने प्रयास गरेको भनेर उनको विरोध गरेका थिए। समय अगावै मनसुन भित्रिए पनि आत्तिनुपर्ने अवस्था नरहेको मौसम विभागको भनाई। यस वर्ष औसतभन्दा बढी वर्षा हुने अनुमान। नेपालमा समय अगावै मनसुन भित्रिए पनि आत्तिनुपर्ने अवस्था नरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस वर्ष समयभन्दा लगभग हप्ता दिन अगाडि नै नेपालमा मनसुन प्रवेश गरेको हो। विभागका अनुसार यस वर्ष जुन 5 मा मनसुन पूर्वी क्षेत्रबाट नेपाल भित्रिएको छ। नेपालका सबै क्षेत्रमा मनसुन सक्रिय हुन हप्ता दिन लाग्ने विभागले जनाएको छ। विभागकी प्रवक्ता विभूति पोखरेलले सधैँ एकै समय र मितिमा मौसम भित्रने भन्ने नभएको भन्दै यसलाई नकारात्मक रूपमा लिन नमिल्ने बताइन्। उनले हरेक वर्ष सामान्यतया नेपालमा 13 जुनपछि मात्र मनसुन भित्रने गरेको, तर यस वर्ष भने 5 जुनमा नै मौसम भित्रिसकेको बताइन्। उनले बंगालको खाडी आसपास विकसित न्यून चापीय क्षेत्रका कारण आइतबारबाट नेपालको पूर्वी भेगबाट मनसुन प्रवेश गरेको बताइन्। गत वर्ष नेपालमा 10 जुनमा मनसुन भित्रिएको थियो।
यो वर्षको मनसुन अलिकति छिटै आएको भन्ने कुरा छ हैन। सामान्यतया चाहिँ हाम्रो नर्मल मनसुन अनसेट डेट चाहिँ अब जुन 13 हो। यो वर्ष चाहिँ जुन 5 मै मनसुन भएको छ हैन। मनसुन अनसेट डेट मतलब मनसुन चाहिँ भित्रिएको छ हैन। सबै वर्ष यस्तै हुनुपर्छ भन्ने चाहिँ छैन। जुन 13 मै मनसुन अनसेट हुनुपर्छ भन्ने चाहिँ हुँदैन हैन। कुनै वर्ष अलिकति छिटो पनि हुनसक्छ, कुनै वर्ष ढिलो पनि हुनसक्छ। त्यही भएर यो छिटो भयो के भयो भन्ने चाहिँ खासै त्यस्तो नमान्दा पनि हुन्छ है।
विभागले आगामी 3 दिन प्रदेश 1 देखि गण्डकी प्रदेशसम्म हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। मेघगर्जन चट्याङको सम्भावना रहेको भन्दै विभागले सतर्कता अपनाउन आग्रह गरेको छ। प्रवक्ता पोखरेलले मनसुनका कारण वर्षाको सम्भावना रहेको भन्दै साना नदीहरूमा बाढी आउन सक्ने बताइन्। यस वर्ष सरदरभन्दा बढी वर्षा हुने विभागको प्रक्षेपण छ। गत वर्ष पनि सरदरभन्दा बढी वर्षा भएको थियो, जसकारण पनि आम मानिसहरू त्रसित भएका छन्। तर विभागले भने सतर्कता अपनाउन र त्रसित नहुन आग्रह गर्दै आएको छ। वातावरणमा परेको असरले ठूलो क्षति भइरहेको भन्दै विज्ञहरूले तिनै तहका सरकार, नागरिक र सरोकारवाला निकायहरू वातावरण संरक्षणमा गम्भीर बन्नुपर्ने आवश्यकता रहेको बताएका छन्। सोमबार राष्ट्रिय मानव अधिकार आयोगले विश्व वातावरण दिवसको अवसरमा ललितपुरमा आयोजना गरेको संघीय संरचनामा मानव अधिकारको दृष्टिकोणबाट प्राकृतिक स्रोतको व्यवस्थापन विषयक अन्तर्क्रियात्मक कार्यक्रममा विज्ञहरूले वातावरण जोगाउन सबैले महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक रहेको बताएका हुन्। कार्यक्रममा बोल्दै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई बाटो देखाउने कुनै कानून नरहेको गुनासो गरे।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई चाहिँ गाइड गर्ने कानुन चाहिँ छैन। त्यसैले एकीकृत कानुन बन्नुपर्छ भन्नेमा चाहिँ आयोगको प्रश्न धारणा छ र हामीले त्यसको ड्राफ्ट गर्ने भनेर त्यो ऐनको ड्राफ्ट गर्नको लागि सैद्धान्तिक स्वीकृति लिनुपर्ने भए हुनाले नेपाल सरकारसँग सैद्धान्तिक स्वीकृति हामीले मागेको, तर आजसम्म पनि सैद्धान्तिक स्वीकृति नपाएको। त्यो कुरा चाहिँ मैले यहाँ भन्न हुन्थ्यो कि हुँदैन थियो, त्यो कुरा चाहिँ अब यहाँ नराखे कहाँ राख्ने भन्ने हिसाबले मलाई राखौँ राखौँ लाग्यो। म नियुक्ति पाएर गएको सायद पहिलो निर्णय मैले त्यही गरेँ जस्तो लाग्छ। म गयो त्यहाँ जोइन गरेको 3 वर्षभन्दा बढी भइसक्यो आजका मितिसम्म पनि। र हरेक पटक अर्थमन्त्री, हाम्रो सम्पर्क मन्त्रालय अर्थ मन्त्रालय हुन्छ।
त्यस्तै वातावरण विभागका महानिर्देशक गोपाल प्रसाद अर्यालले वातावरण विभाग र जलवायु परिवर्तनको विषयलाई पनि एकै ठाउँमा राखेर संस्थाको पुनः संरचनाको प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिए।
वातावरण विभागलाई जुन किसिमको भूमिका अहिलेको कानुनले दिएको छ त्यसभित्र बसेर काम गर्नुपर्ने केही सीमितताहरू छन्। अब हाम्रो environment monitoring system completely failure भयो अथवा सिस्टम इस्टाब्लिस नै हुन सकेन भन्ने तहसम्मका कमेन्टहरू पनि यहाँ आए। अब त्यो त अलिक एक्जाजरेसन हो कि जस्तो पनि मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि प्रस्तुतिमा हामीले अलिक बढी सब्जेक्टिभ भन्दा पनि अब्जेक्टिभ हुने कोसिस गर्नु चाहिँ जरुरी छ। सबै समग्रतामा कुरा गर्दाखेरि हामीले अहिले कस्तो बानी लागिरहेको छ भन्दाखेरि म पनि डेभलपमेन्ट स्टडिजकै विद्यार्थी हुँ, धेरै क्षेत्रमा काम पनि गरिरहेको छु। हामीले अलिक सहज हुने ढङ्गले हरेक कुरालाई चाहिँ बढी आलोचनात्मक भन्दा पनि बियोन्ड गएर चाहिँ कुराहरू गर्ने प्रकृतिको चाहिँ विकास भइरहेको छ। यसलाई मोर अब्जेक्टिभ बन्ने हिसाबले चाहिँ जाउँ जस्तो लाग्छ।
त्यस्तै सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले अहिलेको वातावरण संशोधन 2077 सम्बन्धी ऐन पूर्ण नभएको आरोप लगाए। उनले यस कानूनले कुनै पनि काम नगर्ने र कारबाही पनि गर्न नसक्ने भन्दै यो ऐन क्यान्सल गर्नुपर्ने बताए।
इन्डियाको इन्भाइरोमेन्टल पोल्युसन एक्टको सेक्सन 3(1) मा पल्युसन गर्न पाइँदैन भन्ने व्यवस्था थियो। त्यहाँ चाहिँ नि त्यो अब गङ्गा क्लिनिङ भयो अनि सिएनजीको बस चल्यो, सबै कोर्टको इनिसिएटर भयो त्यहाँ। त्यो गभर्मेन्ट गरे हो, त्यो विरोध भयो। विरोध भइसकेपछि जजहरूले त्यो सेक्रेटरीहरूलाई इजलासमा बोलायो, त्यो ऐन पल्टाएर देखायो सेक्सन 3 त्यहाँ के भनेको थियो, इङ्ग्लिसमा थियो, म नेपालीमा कुरा गर्छु। पल्युसन गर्न पाइँदैन, क्रिमिनलाइज गरेको थियो। तपाईँहरू किन गर्नुहुन्न? हामीले यहाँबाट गर्दा तपाईँ हाम्रो विरोध गर्ने, तपाईँहरू गर्नु भएन, आज हामी तपाईँहरूले गरेको हामी गर्दैछौँ भनेर भटाभट त्यो बसकोदेखि लिएर गङ्गा क्लिनिङ उनीहरूले काम गरिरहेको थियो त्यहाँ। किनभने त्यो ऐन कम्प्लिट थियो, हाम्रो ऐन बिल्कुल इन्कम्प्लिट छ।
त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले संरक्षित क्षेत्रबाट मानव अधिकार हनन भइरहेको बारे आयोगको ध्यानाकर्षण भएको बताए। उनले वातावरणको क्षेत्रमा पनि आयोगले काम गरिरहेको भन्दै वातावरणमा परेको असरका बारेमा सरकारलाई ध्यानाकर्षण गराएको बताए।
जुन हाम्रो नेसनल रिसोर्सेस भयो, यहाँहरू आयो, बाट पनि आयो, अलिकति चाहिँ नि उसमा चाहिँ संरक्षण क्षेत्रबाट मानवाधिकार हनन भइरहेको छ भन्ने कुराहरू पनि आयो। त्यसमा पनि हामीले हेरेका छौँ। हाम्रो राष्ट्रिय मानवाधिकार आयोगको ध्यान आकर्षण भएको छ। हामीले चाहिँ त्यस सम्बन्धमा उसँग उपभोक्ता मञ्चसँग, उपभोक्ता सङ्घसँग मिलेर एउटा म्यानुअल पनि तयार गरेका छौँ र त्यहाँको मानव अधिकार हनन भएको जो एउटा चेपाङको मृत्यु भएको थियो त्यसभित्र गर्दाखेरि त्यसमा हामीले नेपाल सरकारको एटेन्सन पनि ड्र गरेका छौँ र त्यस सम्बन्धमा गर्नुपर्ने सुधारको लागि कुन किसिमबाट जान सकिन्छ भनिकन उनीहरूलाई सचेतना गराउने त्यस सम्बन्धमा लिएर हामीले एउटा म्यानुअल तयार गरेर त्यसको ट्रेनिङ प्रोभाइड गर्ने कुराहरू पनि हामीले राखेका छौँ।
अध्यक्ष मगरले वातावरण संरक्षण गर्न र वातावरणमा परेको असरबाट मानव रक्षाको लागि सरकारसँग सिफारिस गरिएको पनि जानकारी दिए। इम्बोस्ट नम्बर प्लेटमा पुनर्विचार गर्न सरकारलाई चौतर्फी दबाव, सरकारको ताकेता नागरिकमाथिको अत्याचार भएको गगनको प्रतिक्रिया। नेपाली कंग्रेसका सांसद एवं महामन्त्री गगन कुमार थापाले सरकारले महिना दिनभित्र सवारी साधनमा इम्बोस्ट नम्बर राख्न दिएको निर्देशन नागरिकमाथिको ज्यादती भएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद थापाले इम्बोस्ट नम्बर प्लेट राख्न सरकारले गरेको ताकेता नागरिकमाथिको अत्याचार भएको भन्दै तत्काल पुनर्विचार गर्न आग्रह गरे। उनले सरकारले अव्यवहारिक निर्णय गरेर त्यसको सजाय नागरिकलाई दिन खोजेको बताए। सांसद थापाले सरकार आफूले समयमा काम नगर्ने र नागरिकलाई दण्ड र जरिवानाको डर देखाएर जडान गर्न लगाउने काम गलत भएको बताए। उनले इम्बोस्ट नम्बर प्लेट जडानको काम आवश्यक भए पनि यो धम्कीपूर्ण रूपमा नागरिकमा लागू गर्न खोजिएकाले तत्काल सम्भव नदेखिएको बताए। सरकारको गलत निर्णयले नागरिकलाई एकातिर महँगो र अर्कोतर्फ असहज हुने अवस्था सिर्जना भएको उनको भनाइ छ। इम्बोस्ट नम्बर प्लेट नेपालमा अन्य मुलुकको भन्दा 5 गुणा बढी महँगो भएको बताए। सांसद थापाले यातायात मन्त्रालयले गत मङ्सिरदेखि नामाकरण भइसकेका प्रदेशको हकमा यो कार्यालयमा दर्ता भएका सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट जडान गर्ने भनेको भए पनि कार्यान्वयन हुन नसकेको बताए। उनले इम्बोस्ट नम्बर प्लेट जडान गर्ने ठेक्का पाएको कम्पनीमाथि पनि प्रश्न उठाए। अबको 16 महिनामा सबै काम नसकेमा सरकारलाई आर्थिक दायित्व पर्ने र आफ्नो कमजोरीबाट पन्छिन सरकारले जनतालाई दण्ड र जरिवानाको डर देखाएको उनको भनाइ छ। सांसद थापाले बंगलादेश र इजरायलमा मौलिक भाषामा हुने तर नेपालमा देवनागरिक लिपिमा नभएको बारेमा पनि प्रश्न उठाए।
गएको शुक्रबार राजपत्रमा एउटा सूचना प्रकाशित भयो जसले के भन्छ भने गण्डकी र बागमतीको केही कार्यालयहरूमा दर्ता भएका सवारी साधनहरूले असार मसान्तभित्रमा इम्पोर्ट्स नम्बर प्लेट लिएनन् भने श्रावण 1 गतेदेखि सवारी यातायात व्यवस्था ऐन बमोजिम कारवाही हुन्छ। अर्थात् श्रावण 1 गतिभित्रमा बागमती प्रदेश र गण्डकी प्रदेशमा चल्ने सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट लागू भइसकेको हुनुपर्छ। मङ्सिर 1 गतेदेखि नामाकरण टुङ्गिएको प्रदेशहरूमा गर्ने भनेको काम सम्बन्धित कार्यालयले गरेन, यातायात विभागको महानिर्देशक यसो भन्नुहुन्छ। त्यसो भएदेखि जुन कार्यालयले गरेन ताकेदा त्यो कार्यालयमा गर्ने हो कि नागरिकलाई तर्साउने हो?
गत शुक्रबार यातायात मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै गण्डकी र बागमती प्रदेशमा दर्ता भएका सवारी साधनमा आगामी असार मसान्तसम्म इम्बोस्ट नम्बर प्लेट जडान गर्न भन्दै नगरे साउन 1 गतेदेखि दण्ड र जरिवाना गर्ने चेतावनी दिएको थियो। गत मङ्सिर 1 गतेदेखि नामाकरण टुङ्गिएका प्रदेशमा सम्बन्धित कार्यालयले कामै गर्न सकिने भएको थियो। यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार देशभरका यातायात कार्यालयबाट करिब 25,000 मात्र सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट जडान गरिएको छ। बागमती प्रदेशका 4 पाङ्ग्रे सहितका ठूला सवारी साधनमा करिब 12,000 र मोटरसाइकलमा करिब 6,000 सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट जडान गरिएको छ। अन्य प्रदेशहरूमा सबै गरी करिब 25,000 सवारी साधनमा मात्र इम्बोस्ट नम्बर प्लेट जडान गरिएको छ। बागमती र गण्डकी प्रदेशमा गरी करिब 20 लाख सवारी साधन दैनिक सञ्चालनमा रहेका छन्। र आईसीसी अन्डर 19 विश्वकप छनौटमा नेपालको दोस्रो जित, भुटान 4 विकेटले पराजित। मलेसियामा जारी आईसीसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले दोस्रो जित निकालेको छ। किनरारा ओभलमा सोमबार भुटानलाई 4 विकेटले पराजित गर्दै नेपालले छनौटमा दोस्रो जित निकालेको हो। भुटानले दिएको 67 रनको लक्ष्य नेपालले 13 ओभर 1 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा सानु राजवंशीले अभिजित रहँदै सर्वाधिक 30 रनको योगदान गरिन्। साना प्रवीणले 12 रन जोड्दा आसमा पुलामी मगर 3 तथा किरण कुमारी कुँवर 2 रनमा आउट भइन्। सृष्टि जैसीले 8 रन, कप्तान कृतिका मरासिनी 2 तथा स्नेहा महरा 0 रनमा आउट भए। एलिसा कुमारी यादव 2 रनमा अभिजित रहिन्। भुटानका साङ्गे वाङमोले 3 तथा अञ्जली घली र सोनमले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको भुटानले 20 ओभरमा 9 विकेट गुमाएर 66 रन जोडेको थियो। भुटानका लागि कप्तान एनगाङ छोडेन र साङ्गे वाङमोले समान 11 रन बनाए। पेमा याङचेनले 9 तथा छाडो ओमले 6 रन जोडिन्। नेपालकी कृतिका मरासनी, अनु कडायत र मनिषा कुमारी उपाध्यायले 2-2 विकेट लिए। जितसँगै नेपालले 3 खेलमा 4 अङ्क जोडेको छ। नेपाल अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। नेपालले पहिलो खेलमा कतारलाई 79 रनले हराएको थियो। छनौटमा नेपाल सहित आयोजक मलेसिया, युएई, थाइल्याण्ड, भुटान र कतारले प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष टोलीले दक्षिण अफ्रिकाको टिकट काट्नेछन्। अब नेपालले मंगलबार थाइल्याण्ड र बिहिबार मलेसिया विरुद्ध खेल्नेछ।